ज्वजलपा, हाम्रो कला संस्कृति अन्तर्गत हामी अहिले प्रत्यक्षमा जोड्दैछौँ। तपाईँहरूले अहिले यो बिस्का जात्रा आजले जम्मा 9 दिन मात्र बाँकी छ हाम्रो विश्व प्रख्यात बिस्का जात्रा। सोही बिस्का जात्राको क्रममा हामी तपाईँ समक्ष प्रत्यक्षमा जोड्दैछौँ।
चाहिन्छ।
यहाँ निरीक्षण पनि गरिराख्नु भएको छ। त्यही जुन यो रथ, बिस्काको रथ भैलख यहाँ। नमस्ते सर।
एङ्गल कति राख्नु? एङ्गल कति राख्नु?
अहिले कतिवटा बनायो भने 3-4 कतिवटा हो?
यो एङ्गल चाहिँ राख्नु है, यहाँ
कतिवटा चाहिन्छ त्यति राख्नु,
हजुर, त्यो राख्ने।
यतापट्टि राख्नु, उतापट्टि राख्नुपर्छ कि उतापट्टि राख्नु है।
उता पनि राख्नु, राख्नु
जतिवटा चाहिन्छ त्यति राख्नु सर।
तपाईँले हेर्दा ठिक छ नि, अब हामी त बुझ्दैन, थाहा पाउँदैनौँ।
एकदम ठिक छ।
हेर्नु रथको पहिलोपल्ट यहाँको विषय बिस्का हेर्दैछौँ हामी।
यसमा धेरै मान्छे चढ्ने होइन कि चाहिँ मान्छे चढ्ने यतैतिर हो, त्यहाँ बस्ने हो। यता चाहिँ चारजना मात्र बढी बस्यो भने चारजना मात्र बस्यो यहाँ।
तपाईँको हिसाबले यो गर्दा ठिक छ नि, हुन्छ, चल्छ नि, क्लियर भन्नुपर्छ।
हजुर, एकदम ठिक चल्छ चल्छ।
नचलेको बुढी संस्थाले
अर्को सालमा हामी यो अर्को सालमा हामी नयाँ बनाउँछ।
अर्को
बनाउने हो।
हजुर, हामी नयाँ बनाउँछ।
सालमा त हामीले 6 महिना अगाडिदेखि नै ल्याउने
तयारी गर्छौँ।
हामीले बुझ्दैनौँ यो अब कस्तो के भन्ने कुरा होइन। तर चर्किँदै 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 यहाँ पुगेछ। प्लेयर राम्रोसँग लाउने, यहाँ एउटा मात्रै पुग्दैन, कतिवटा आउँछ।
यो फोहोर सालमा थियो, यस्तो फोहोर सालमा भयो। अनि पहिलाको हाइकोर्ट मैले भनेको चाहिँ अर्को सालमा फेर्ने भनेको उहाँ भन भने उहाँले चलाउनु भयो, अब आनन्द आउनुभयो। अनि आउँदा चाहिँ यो टाइमले भ्याएन, टाइमले नभ्याएर चाहिँ यो।
अब यसलाई यहाँसम्म तिन चारवटा लाउनुपर्छ है, ख्याल गर्नु है।
हजुर हजुर हजुर।
हेर्नु राम्रो उता पनि लाउनु होला। अब के छ विज्ञको हिसाबले के छ ठिक छ नि हेर्नु, किन भन्दाखेरि अब यो ठ्याक्कै यसो हेर्दा हामीले हेर्दाखेरि मात्रै यो हो के हो भन्ने
हस् हस्, सकुन्जेल बलियो गरौँ ल।
मेरो अब अनुभवी मान्छे नि हेर्नु विज्ञ मान्छे
यो क्यामेरा उहाँलाई हो
मोबाइल
कसो जुमिया मैले होला कथै छ जुमिया
हजुर शुभ नाम? हजुर चाहिँ यो रथ मेन बनाउने मेन नायक हुनुहुन्छ, रथको नायक हुनुहुन्छ।
म नायक
हजुर, भनेपछि यसपालि कहिलेदेखि सुरु हुन्छ जात्रा? 28 गतेबाट?
27
27 गतेबाट कति गतेसम्म चल्छ?
हामी 27 गते 5:30 बजीतिर जात्रा सुरु हुन्छ।
5 गतेसम्म हुन्छ।
हामी चाहिँ यो 26 देखि सबै सकाएर चाहिँ भोलि संसारै ढिपा दिन्छ।
5 गते हाम्रो जात्रा सकिन्छ।
5 बजे जात्रा सुरु
भनेपछि यस रथ बनाउने क्रममा कति कति प्रतिशत जति बाँकी जस्तो लाग्छ हजुरलाई?
प्रतिशतमा।
कति कति जति बाँकी छ रथ बनाउनु?
अब यो चाहिँ 35% काम सक्यो, अब 65% बाँकी छ।
65% बाँकी छ।
अब सानो पनि बाँकी छैन हाम्रो भद्रकालीको, त्यो सबै गरेर चाहिँ यो भैरवको भयो, अब भद्रकालीको बाँकी।
हजुर, यो चाहिँ भैरवको रथ भयो, अर्को चाहिँ भद्रकालीको चाहिँ बाँकी छ। हस्, धन्यवाद।
त्यतिखेर नि हामी तल ल्याएर राता रातै।
ल हवस् त, अहिलेलाई हामी छुटौँ। हजुरहरूलाई दिनौँ पछि हजुर समक्ष अपडेट दिइरहेका छौँ। सोही अपडेटको क्रममा आज हामी यहाँ प्रत्यक्षमा जोडेको भए, हामी सधैँ प्रत्यक्षमा जोडेको भए अहिलेलाई हामी छुटौँ।
विकास कार्य हो यो, विकास कार्य होइन, होइन यसलाई होइन। फेरि।